नमस्ते साथीहरू, हाम्रो देश कहिले सुध्रिन्छ भन्ने कुरा त म भन्न सक्दिनँ, तर यदि हाम्रो देशको मिडिया, नेपाली मिडिया यदि यस्तै रह्यो भने अझै 100 वर्षसम्म हाम्रो देश पछाडि नै रहनेछ भन्ने कुरा म प्रमाण गर्न सक्छु। कान्तिपुरको हेडलाइनमा दिनदिनै रवि लामिछानेले यो सहकारीबाट यति रुपियाँ लियो, यो सहकारीबाट यति रुपियाँ पचायो भन्ने कुरा त दिनदिनै कान्तिपुरको हेडलाइनमा देख्न सक्छौँ हामी। कान्तिपुरको चेयरपर्सन र म्यानेजिङ डाइरेक्टर कैलाश सिरोहिया आज जेलमा छ, आज उहाँलाई पुलिसले गिरफ्तार गरे भन्ने, उहाँ आज हस्पिटलमा एडमिट छन्, उहाँ यो गर्दैछन् त्यो गर्दैछन् भन्ने कुरा त सबैलाई थाहा होला। तर तपाईँ मध्ये कतिलाई यो कुरा थाहा छ कि जनकपुरको एउटा स्वतन्त्र पत्रकार शिवेन्द्र रोहितलाई दिन देहाडै बिहानै एउटा कारले ठोकर मारेर उहाँको हत्या गरिन्छ। उहाँ प्रायःजसो सत्य तथ्य कुरालाई आफ्नो च्यानल राजधानी जनकपुरमा पोस्ट गर्ने गर्थे। यो घटना कुनै एक साल वा 6 महिना पुरानो घटना होइन। यो घटना भएको लगभग एक महिना पनि भएको छैन र मलाई थाहा छ कि तपाईँ मध्ये यो घटनाबारे अलमोस्ट कसैलाई पनि थाहा नहोला। तपाईँ मध्ये कतिलाई थाहा छ कि हाम्रो देशमा इन्फ्लेसन रेट यानि महँगाई दर 6.4 पर्सेन्टेजले प्रत्येक साल बढ्दै गरेको छ। बजेट भाषणमा टिचर्सहरूको, गभर्मेन्ट इम्प्लोइजहरूको स्यालेरी इन्क्रिज गर्ने कुरा पटक्कै गरिँदैन। तपाईँ मध्ये कतिलाई यो कुरा थाहा छ कि बुटवलदेखि नारायणगढको रोड बन्नलाई 5 सालभन्दा पनि बढी समय भइसकेको छ र त्यो रोड अहिलेसम्म बनेको छैन। झन् 114 किलोमिटर लामो रोड बन्ने यो रोड अहिलेसम्म 35% यानि 35% पनि बनेको छैन। मध्ये कतिलाई यो कुरा थाहा छ कि त्यो रोडमा यात्रा गर्ने अधिकांश मानिसहरूले मात्रै सरकारलाई गाली दिने काम गर्छन् र कतिले त यो पनि भन्छन् कि यो यात्रा यानि यो रोड क्रस गर्नु आफैमा एउटा युद्ध जित्नु सरह हो। त्यहाँको लोकल्स र त्यो रोडमा यात्रा गर्नेहरूले यो पनि भन्छन् कि यदि तपाईँले कतै नर्क हेर्नु भएको छैन भने यो रोडमा आउनुहोस् र यहाँ यात्रा गर्नुहोस्, नर्क यही हो। झन् यत्रो 5 सालको अवधिमा त त्यो रोड बन्नुभन्दा बढी बिग्रिसकेको छ र त्यहाँको सिचुएसन झन् खतरनाक भइसकेको छ भन्ने कुरा त्यहाँका मानिसहरूले भन्छन्। कतिले भन्छन् कि रोड एक्सपेन्सनको नाममा मात्रै त्यहाँ एक्सपेरिमेन्ट भइरहेको छ र यो रोड बनाउनलाई नेपाल सरकारले 17 अरब नेपाली रुपैयाँ एडिबी यानि एसियन डेभलपमेन्ट ब्याङ्कबाट उठाएको छ र यो रुपैयाँ के भयो भन्ने कुरा कसले सोध्छ? कल्पना तामाङ एउटा लोकल आफ्नो सानो बच्चालाई लिएर त्यो रोडमा यात्रा गर्दै थिए र उहाँले यो पनि भने कि देशको मिनिस्टर, प्राइम मिनिस्टर, प्रेसिडेन्टहरू यो रोडमा आएर किन यात्रा गर्दैनन् त? उहाँहरू जबसम्म यो पीडा अनुभव गर्न सक्दैनन् तबसम्म देश कसरी अगाडि बढ्छ? र उनले त यो पनि भने कि यदि उनीहरू यो रोडमा आए पनि, यात्रा गरे पनि आफ्नै लग्जरियस कारमा, आफ्नो लग्जरियस गाडीहरूमा यात्रा गर्नेछन् भने उहाँले कसरी त्यहाँको पीडा, त्यहाँ लोकल्सको पीडा अनुभव गर्न सक्छन् त? यो आफैमा एउटा क्वेसन हो। त्यहाँको लोकल्सहरूले यो कुराको प्रोटेस्ट गर्दा त्यहाँको ठेकेदारले कहिले 50 मिटर, कहिले 100 मिटर रोड बनाइदिन्छन् र पछि छोडिदिन्छ। यो कुरा कहिले नेपाली मिडियाले आफ्नो च्यानलमा आफ्नो कन्टेन्ट बनाएर देश समक्ष प्रस्तुत गर्छन् त? बच्चा र बुजुर्ग त्यो रोडमा यात्रा गर्दा सास लिन पनि अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। यो कुरा खोइ त हेडलाइनमा? खोइ कान्तिपुरले यो कुरालाई आफ्नो हेडलाइनमा राखे त? न त कुनै टिभी च्यानल, न त कुनै न्युज च्यानल, यहाँसम्म कि युट्युबका ठुला ठुला कन्टेन्ट क्रिएटर्सहरूले पनि यो कुरामाथि खुलेर कुरै गर्दैन। हाम्रो देशको संविधानले देशको सम्पूर्ण नागरिकलाई राइट टु इन्फर्मेसन भन्ने अधिकार दिएको छ र यो एउटा ह्युमन राइट्स पनि हो। तपाईँ यो राइटको प्रोपर युज गर्नुहोला। देशमा के कुरा चलिरहेको छ, के कुरा भइरहेको छ र कुन र कस्ता न्युजहरू सुन्न जरुरी छ भन्ने कुरामा आफ्नो दिमाग युज गर्नुहोला। यो मिडियाको ट्र्यापमा त कहिले पनि नपर्नुहोस्। ठिकै छ, कान्तिपुरको म्यानेजिङ डाइरेक्टर कैलाश सिरोहिया गिरफ्तार भए, उहाँसँग प्रोपर नागरिकता थिएन, त्यही कारण उहाँ गिरफ्तार भए वा जे जति कुरा छ त्यो त कानुन बमोजिम त उहाँले त्यो कुरा फेस गर्ने नै छन्। बाँकी पनि त देशमा थुप्रै कुराहरू छ जो कि मिडियाले देखाउनु पर्ने छ। ठिकै छ, एकपल्ट हामीले न्युज पढ्यौँ, हामी बुझ्यौँ, तर प्रत्येक दिन तपाईँ त्यही न्युज यदि पढ्नुहुन्छ, तपाईँ आफ्नो न्युज पेपर खोल्दा हेडलाइनमै त्यही कुरा पढ्नुहुन्छ भने तपाईँको मस्तिष्कमा यो कुरा स्टोर हुन्छ कि देशमा यही नै जरुरी छ र यही नै हो नेपालको देशको मुख्य कुराहरू। बादमा कि नेपालमा जे जति रहोस्, गरिबी रहोस्, मान्छे विदेश जाओस्, देशमा बेरोजगार रहोस्, कुरासँग केही सरोकार नै छैन जस्तो नगर्नु होला। हस् त साथीहरू, हामी एउटा समझदार नागरिक बनौँ, एउटा रेस्पोन्सिबल सिटिजन बनौँ भन्ने आशाको साथ म यो भिडियोलाई यही अन्त्य गर्न चाहे। नमस्ते।